Hello civil engineers, if you are finding a right video and a perfect video for you, then this video is for you. यदि तपाईँ सिभिल इन्जिनियर हुनुहुन्छ भने मेरो YouTube channel Engineering Universe visit गर्नुहोला। तपाईँले मेरो युट्युब च्यानलमा कस्तो खालको भिडियोहरू पाउनुहुन्छ म त्यसको बारेमा चाहिँ सर्टली डिस्क्राइब गरिदिन्छु है। तपाईँले मेरो युट्युब च्यानलको थ्रुबाट चाहिँ contract bill, how to prepare a contract bill, यसको बारेमा चाहिँ कम्प्लिट नलेज लिन सक्नुहुन्छ। कम्प्लिट भिडियो मार्फत चाहिँ तपाईँले सिक्न सक्नुहुनेछ and how to become a perfect billing engineers and a professional billing engineers है त। And you know the demand of billing engineers in a market है त। तपाईँलाई थाहा छ अहिलेको जुन हाम्रो प्राइभेटाइजेसन सेक्टरमा छ अथवा मार्केट छ होइन, त्यसमा चाहिँ एउटा बिलिङ इन्जिनियरको कतिको इम्पोर्टेन्स र कतिको डिमान्ड छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ होइन पर्फेक्टली यता होइन एउटा प्रोफेसनल बिलिङ इन्जिनियर बन्न चाहनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानल भिजिट गर्नुहोला, जसमा चाहिँ मैले स्टेप बाई स्टेप चाहिँ हरेक आइटम्सहरूलाई चाहिँ मैले मजाले चाहिँ होइन एक्सप्लेन गरेर इन्डियन कि नेपालीमा चाहिँ मैले राम्रोसँग बिलिङको पार्टहरू चाहिँ मैले भिडियोहरू अपलोड गरेको छु है। हामीले चाहिँ कन्ट्र्याक्ट बिलहरू बनाउँदाखेरि चाहिँ होइन कन्ट्र्याक्ट बिलसँग related each and every details सिटहरूको बारेमा पनि हामीले कसरी बनाएको छौँ त्यसको बारेमा चाहिँ हाम्रो पुरै एक्सप्लेनेसन भएको छ। जस्तै हामीले कन्ट्र्याक्ट बिल बनाउँदाखेरि सबभन्दा पहिलो काम हाम्रो के हुन्छ भन्दाखेरि मेजरमेन्ट सिट बनाउँछौँ कि है। यो हाम्रो मेजरमेन्ट सिट बनाउँछौँ। यो मेजरमेन्ट सिटमा हाम्रो के कभर हुन्छ भन्दाखेरि कम्प्लिट एस्टिमेट पार्ट कभर हुन्छ क्या। धेरैजना साथीहरूलाई चाहिँ होइन एस्टिमेटै गर्न आउँदैन, किनभने हाम्रो बिलिङ भनेकै मेन एस्टिमेट हो है। एस्टिमेटिङ एन्ड कस्टिङ भन्छ नि, हो हामीले पढेको छौँ है। हो सेभेन सेमिस्टरमा तपाईँले पढ्नुभएको होला एस्टिमेटिङ एन्ड कस्टिङ। हो त्यो जम्मै एस्टिमेट र कस्टिङको पार्ट चाहिँ हामी यही मेजरमेन्ट सिटमै कभर हुन्छ हाम्रो है त, ठिक छ नि होइन। त्यही भएर हामीले बिलिङ सिक्दा सिक्दै हामीले के के कुरा सिक्छौँ भन्दाखेरि एस्टिमेटिङ पनि सिक्छौँ, एस्टिमेटिङ एन्ड कि कस्टिङ पनि सिक्छौँ। साथसाथमा हामीले यो समरी सिट कसरी बनाउने हो है, यो समरी सिटको बारेमा पनि सिक्छौँ। त्यसपछि साथसाथै हामीले यो प्राइस एडजस्टमेन्ट क्यालकुलेसन सिटको बारेमा पनि सिक्छौँ है। मैले यिनीहरूको इन्डिभिजुअल भिडियोहरू पनि मजाले हालेको छु, तपाईँले है मेरो प्लेलिस्ट भिजिट गर्न सक्नुहुन्छ र योसँग रिलेटेड होइन इच एन्ड एभ्री है भिडियोहरू हेरेर चाहिँ प्रत्येक आइटमहरूको छुट्टा छुट्टै चाहिँ डिटेल तपाईँले लिन सक्नुहुन्छ है त। त्यही भएर एउटा प्रोफेसनल बिलिङ इन्जिनियर बन्नको लागि होइन कस्तो कस्तो खालको चाहिँ हामीले नलेजहरू चाहिन्छ, कसरी हामीले स्टेप बाई स्टेप होइन हामीले काम गऱ्यो भने हामीले कम्प्लिट बिल चाहिँ बनाउन सकिन्छ, त्यसको मैले कम्प्लिट यानि कि नलेज मैले आफ्नो युट्युब च्यानलको थ्रुबाट चाहिँ मैले प्रोभाइड गरेको छु है। So engineers please do have visit to my channels and grab this opportunity है त। मैले बिलिङ रिलेटेड मात्रै भिडियो नहालेर मैले चाहिँ अहिले हाम्रो सिभिल इन्जिनियरिङ मार्केटमा, सिभिल इन्जिनियरिङ फिल्डमा जुन एकदमै एडभान्स रूपमा जुन हामी युज गरिरहेको छौँ विभिन्न खालको सफ्टवेयरहरू, जस्तै अटोक्याड भयो, रेभिट भयो, इट्याप्सहरू भयो है, अनि हाइवे कन्स्ट्रक्सनको लागि एसडब्लुडिटिएम सफ्टवेयर जस्तोहरू भयो होइन, स्मार्ट रोडहरू भयो, यो सबै सफ्टवेयरहरू चाहिँ मैले युज गरेर होइन कसरी हामीले 2D 3D डिजाइनहरू गर्ने है, कसरी बिल्डिङ डिजाइनहरू गर्ने होइन, कसरी हाइवे कन्स्ट्रक्सन डिजाइन गर्ने, त्यो सबै कुराको बारेमा मैले भिडियोहरू बनाएर आफ्नो युट्युब च्यानलको थ्रुबाट चाहिँ मैले अपलोड गरेको छु है। हेर्नुहोस् त, हामीले अटोक्याड सफ्टवेयरमा चाहिँ हामीले कसरी चाहिँ एउटा बिल्डिङको चाहिँ हामीले डिजाइन गर्छौँ। यो हाम्रो स्ट्रक्चरल पार्ट हो, यो स्ट्रक्चरल डिजाइन हो। हेर्नुहोस् त, यसमा हाम्रो फुटिङ डिटेल्स दिएको छ। यसमा हेर्नुहोस् त, हाम्रो reinforcement detailing drawing in footing बनेको छ है, फुटिङ सेक्सनमा दिएको छ। यो हाम्रो फ्लोर प्लान भइहाल्यो, यो हाम्रो कलम लेआउट प्लान भयो होइन, यो हाम्रो बिम लेआउट प्लान भयो, यो हाम्रो रेन्फोर्समेन्ट डिटेलिङ इन बिम भयो है। यो सबै कुराहरू हामीले कसरी चाहिँ एउटा अटोक्याडमा चाहिँ होइन perfectly as a professional engineer चाहिँ हामीले कसरी डिजाइन गर्छौँ एउटा बिल्डिङको, चाहे त्यो रेजिडेन्सियल बिल्डिङ्स होस् चाहे त्यो कमर्सियल बिल्डिङ्स होस् है, प्रत्येक बिल्डिङको एउटा एउटा आइटम हामीले चाहिँ कसरी डिजाइन गर्छौँ होइन एज अ प्रोफेसनल होइन, त्यो प्रत्येक इच एन्ड एभ्री होइन भिडियो तपाईँले मेरो युट्युब च्यानलको थ्रुबाट चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ, तपाईँले पाउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ है। यो त भयो हाम्रो बिल्डिङको। अब हाइवे कन्स्ट्रक्सनको पनि पार्ट तपाईँले होइन मेरो युट्युब च्यानलको थ्रुबाट पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, हामीले यो भनेको हाम्रो सर्वे गरिसकेपछिको जुन डाटा हुन्छ त्यो डाटाबाट हामीले एसडब्लुडिटिएमबाट चाहिँ हामीले प्रोफाइल यानि कि लङ्गिच्युजनल र प्रोफाइल सेक्सन्स हामीले तयार गरिसकेपछि हामीले के गर्छौँ त, हेर्नुहोस् त, हामीले अटोक्याड सफ्टवेयरमा हेर्नुहोस् त यसरी डिजाइन गर्छौँ हाइवे कन्स्ट्रक्सनको होइन, कस्तो खालको सोइल हो, कति कट गर्नुपर्छ, कति फिल गर्नुपर्छ, सोल्डर कति फिल गर्ने हो, बेस होइन, बेस यानि कि हाम्रो जुन बेस हुन्छ त्यो बेसको एरिया कति आउँछ, सब बेसको एरिया कति आउँछ, यो सबै पार्टहरू हामीले कसरी डिजाइन गर्ने, कसरी थाहा पाउने, यो सबै कुराहरू तपाईँले मेरो युट्युब च्यानलको थ्रुबाट चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ है। यो मेरो चाहिँ 21 किलोमिटर बाटोको लागि हो है, यो मेरो 21 किलोमिटर डिबिएसटी बाटोको लागि चाहिँ हामीले यो के गरेको भन्दाखेरि डिजाइन गरेको है त।
यसमा प्रत्येक चेनेज अनुसार हेर्नुहोस् त, 12 प्लस 940 चेनेजको लागि चाहिँ हेर्नुहोस् त, यो डिजाइन गरेको छ। प्रत्येक हामीले छुट्टा छुट्टै चेनेजको लागि हामीले के गर्छौँ त, प्रत्येक सेक्सनको लागि चाहिँ हामीले के गर्छौँ त, डिजाइन, छुट्टै डिजाइन यानि कि डिजाइन पार्ट हामी यसरी ड्र गर्छौँ है त, डिटेलिङ पार्ट। यो भयो हाम्रो हाइवे कन्स्ट्रक्सन। अब हामीले बिल्डिङको पनि 2D 3D design हामीले गऱ्यौँ होइन, त्यसपछि हाइवे कन्स्ट्रक्सन पनि गऱ्यौँ। अब हामीले के गर्छौँ भन्दाखेरि लास्ट पार्टमा चाहिँ हामीले के गर्छौँ, हामीले बिल्डिङको स्ट्रक्चरल एनालिसिस पनि गर्छौँ। यो अहिलेको हाम्रो मार्केटमा सबभन्दा हाई डिमान्डिङ एन्ड एकदमै कस्टली छ है। यो तपाईँले एउटा मार्केटमा तपाईँ इट्याब सिक्न जानुभयो भने तपाईँको 25,000देखि होइन 30,000सम्म तपाईँको चार्ज भनौँ न फीहरू लिइरहेको हुन्छ है त। र तपाईँले होइन त्यति 22,000 25,000 पैसा तिरेर तपाईँले सिक्नुभन्दा तपाईँले युट्युबमा राम्रोसँग भिडियोहरू स्किप नगरिकन स्टेप बाई स्टेप तपाईँले हेर्नुभयो भने तपाईँले मजाले घरमा बसेर होइन कुनै पनि बिल्डिङको है, रेजिडेन्सियल बिल्डिङको तपाईँले स्ट्रक्चरल एनालिसिस मजाले गर्न सक्नुहुन्छ है। मैले यसमा कम्प्लिट होइन, मैले कम्प्लिट आफ्नो युट्युब च्यानलको थ्रुबाट चाहिँ है एउटा बिल्डिङलाई, एउटा बिल्डिङ, अब यसमा चाहिँ हामीले फरक फरक मोडल बनाउँछौँ होइन, फरक फरक मोडल, जस्तै एउटा बिल्डिङमा हाम्रो स्टेयर केस मात्रै हुन्छ होइन, एउटा बिल्डिङ कि अर्को टाइपको बिल्डिङमा हाम्रो लिफ्ट पनि हुन्छ होइन, लिफ्ट पनि कसरी डिजाइन गर्ने, सियर वाल कसरी डिजाइन गर्ने, कसरी होइन लोड कम्बिनेसनहरू होइन, सबै कुरा कि सबै कुराहरू कसरी हामीले डिजाइन गर्ने त यसमा सबै होइन। अनि विभिन्न खालको कोडहरू हुन्छ, हामीले एनबिसी कोड अनुसार डिजाइन गर्दैछौँ कि हामीले IS code अनुसार डिजाइन गर्दैछौँ होइन, त्यो सबै कुराहरू चाहिँ हामी यसमा हेर्छौँ है। यसमा हेर्छौँ हामीले डेड लोड, लाइभ लोड सबै कुराको कम्बिनेसन, सबै कुराको क्यालकुलेसन कसरी गर्ने, कसरी कोडहरू युज गर्ने, त्यो सबै सिस्टमेटिकल्ली यानि स्टेप बाई स्टेप चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा बिल्डिङको चाहिँ हामीले डिजाइन प्रोसेसिङ र हामीले चाहिँ होइन यसमा स्ट्रक्चर एनालिसिस गर्छौँ। स्ट्रक्चर एनालिसिस गरिसकेपछि एउटा बिल्डिङ चाहिँ अर्थक्वेक रेजिस्टेन्स बिल्डिङ होइन हामीले कसरी चाहिँ हामी बनाउन सकिन्छ, डिजाइन गर्न सकिन्छ, त्यसको कम्प्लिट पार्ट चाहिँ होइन सिक्न सकिन्छ है। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले आफ्नो युट्युब च्यानलको यानि कि युट्युब च्यानल मार्फत चाहिँ मैले होइन एउटा कम्बो प्याकेज भनौँ न, एउटा सिभिल इन्जिनियरको लागि चाहिँ होइन फिल्ड रिलेटेड तपाईँले बिलको पनि नलेज पाइराख्नु भएको छ, विभिन्न किसिमको एडभान्स सफ्टवेयरहरूको नलेज पनि पाइराख्नु भएको छ होइन, साथसाथै होइन विभिन्न खालको तपाईँले डाउट लागेको जुनसुकै टपिक होइन तपाईँले कमेन्टको थ्रुबाट होइन मलाई सजेस्ट गर्नुभयो भने त्यसमा पनि भिडियो मैले बनाइरहेको छु होइन। भनेपछि एउटा कम्बो प्याकेज होइन सबै इन्जिनियर्सहरूको लागि है तपाईँले चाहिँ मेरो युट्युब च्यानलको थ्रुबाट चाहिँ पाउन सक्नुहुन्छ। र साथसाथै मैले यो जुन भिडियोहरू बनाइरहेको छु, मैले चाहिँ आफ्नो होइन रियल लाइफमा अथवा रियल फिल्डमा, हाम्रो रियल इन्जिनियरिङ फिल्डमा मैले एक्सपिरियन्स गरेँ कि गरेर मैले सबै कुराहरू है, सबै कुराहरू जस्तै बिलहरू भयो होइन, पिएहरू भयो, मेजरमेन्ट सिट भयो, अनि तपाईँको यो अटोक्याड यानि कि अटोक्याडमा स्ट्रक्चरल डिजाइनहरू भयो, हाइवे कन्स्ट्रक्सन डिजाइनहरू भयो है, यो सबै भिडियोहरू मैले चाहिँ आफ्नो रियल फिल्ड एक्सपिरियन्स गरेर मैले यो भिडियोहरू बनाइरहेको छु। ठिक छ नि होइन? ठिक छ। त्यही भएर I hope तपाईँसँग जुनसुकै खालको डाउट भयो होइन अथवा एनी क्वेसनरी भयो भने तपाईँले चाहिँ मजाले मलाई कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। आफ्नो क्वेरीहरू चाहिँ तपाईँले आन्सर पाउन सक्नुहुन्छ है। त्यही भएर प्लिज ग्र्याब this opportunity है। यस्तो खालको फ्री लर्निङ भिडियोजहरू युट्युबमा एकदमै कमै छन् होइन। त्यही भएर तपाईँले यो फुल प्याकेज भनौँ न, सबै खालको प्याकेज सफ्टवेयरहरूको पनि होइन, बिलिङ पार्टकोहरू पनि होइन, फिल्ड रिलेटेड भिडियोजहरू पनि तपाईँले एउटै युट्युब च्यानलको मार्फत चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, जसको नाम रहेको छ इन्जिनियरिङ युनिभर्स है, Engineering Universe. So please engineers, visit my channels. If you are new to my channels, then please do subscribe, share to your friends and give your response as fast. Okay, thank you, thank you, have a nice day.